सुबास नेमाङ सिद्धिनु भनेको नि किराँतीहरूको धेरै नै पावर सिद्धिनु हो। सुबास नेमाङजीले के गर्नुभएको थियो र तपाईँ यो आतंक मच कि ऊ एउटा किराँती थियो र आज धर्मको युद्धमा फेरि हालेको। किराँती खुसी भएका छन् चोर डल्लरेहरू, तिमीहरूलाई थाहा छ कुन किराँतीलाई सम्हालेर राखिदिएको थियो नि सुबास नेमाङले, त्यो किराँती अहिले एउटा पनि छैन। थाहा छ तिमीहरूलाई यो कुरा? किराँतीबाट कति सालमा जन्मे, कति सालमा राजनीतिकमा होमिए, यत्रो यो साला यो पुरै भित्र राक्षसै राक्षस पसेको ठाउँमा एउटै किराँती गएर दुईचोटि सभामुख बन्छ भने त्यही किराँती पूर्वमा फेरि चम्केको छ। किराँतीलाई विश्वभरि युज गरेर तपाईँको युद्धमा पनि यिनीहरूलाई अगाडि लगाइन्छ। केही गर्नु पर्यो भने पनि बलभद्र कुबेर को थिए?
जस्तो नि सर, सुभाष चन्द्र नेम्बाङको
बलभद्र कुबेर पनि किराँती थिए। सुबास नेमाङले के गलत गर्नुभएको थियो? सुबास नेमाङलाई तपाईँले किन गाली गर्नुभयो? मरेकै दिनदेखि गाली किन गर्ने? म यो हुँदैन, मेरो सनातनीमा यो छैन, यो गाई काटेर खाने गोरु काटेर खाने यिनै हिन्दू हुन्, यिनीहरूको थिएन। सुबास नेमाङले कहिले पनि किराँती विरुद्ध अम्लो ठडा गरेको थिएन। जसले जे बोले पनि गाई नै काटेर खाए पनि सुबास नेमाङले मुखमा पानी हालेर बसेको छ। उसले बुझ्छ, इलाममा जन्मिएर इलाममा घिस्रेर काठमाडौँको संसद भवनभित्र त्यो बेलामा पस्ने नेता हो।
सर
अहिलेका खोया बिर्के नेता जस्ता लाग्यो तिमीहरूलाई सुबास नेमाङ? नेवारमा राजा महाराजाले पनि बोलेका कुराहरू छ। त्यो हिसाबले गर्दा उहाँ एउटा कस्तो भन्छौ भने यो खाते, यो खाना नपाएको क्रियाहरू हेर, यस्तो नगर, यस्तो यो गर्नै हुँदैन। किनभने ऊ सुबास नेमाङ भनेको दुईचोटि सभामुख भइसक्नुभयो, उहाँले देशलाई धेरै थोक दिनुभयो, उहाँले संविधान सभाभित्र पसेर कहिले पनि उच्च आवाजले बोल्नु भएन, उहाँले कहिले पनि भारीमा हात लाउनु भएन देशलाई। त्यही भएर किराँती भनेको एउटा सभ्यता हो। यो सभ्यताले कहिले पनि आफ्नो राष्ट्रलाई बेच्दैन। यो कुरा संसारका सबै व्यक्तिलाई थाहा छ, यो संसारका सबै एकदम मान्ने गुन्ने नासाहरूलाई पनि थाहा छ र यिनै चिजलाई विश्वभरि यिनै किराँतीलाई विश्वभरि युज गरेर तपाईँको युद्धमा पनि यिनीहरूलाई अगाडि लगाइन्छ। केही गर्नु पर्यो भने पनि बलभद्र कुबेर को थिए?
जस्तो नि सर, सुभाष चन्द्र नेम्बाङको
बलभद्र कुबेर पनि किराँती थिए।
त्यही त सर, जस्तो नि सर, सुभाष चन्द्र नेम्बाङको निधनसँगै किराँत समुदायले एउटा ठुलो धरहरा गुमाउनु पर्यो र देशले एउटा ठुलो खम्बा चाहिँ देशको खम्बा भाँचियो होइन।
कति किराँती त खुसी भएका छन् देख्दैनौ त्यहाँ, कति किराँती खुसी भएका छन् चोर डल्लरेहरू, तिमीहरूलाई थाहा छ? तिमीहरूले यो कुरा बुझ्छौ? अब तिमीहरूले एउटा कुरा चाहिँ के बुझ भने मेरा दाजुभाइ हो, मिडिया साहब हो, योद्वारा जान्नु, सुबास नेमाङ सिद्धिनु भनेको नि किराँतीहरूको धेरै नै पावर सिद्धिनु हो। यो कुरा खुद किराँतीले बुझेको छैन। जुन किराँतीलाई सम्हालेर राखिदिएको थियो नि सुबास नेमाङले, त्यो किराँती अहिले एउटा पनि छैन। थाहा छ तिमीहरूलाई यो कुरा? किराँतीबाट कति सालमा जन्मे, कति सालमा राजनीतिकमा होमिए, यत्रो यो साला यो पुरै भित्र राक्षसै राक्षस पसेको ठाउँमा एउटै किराँती गएर दुईचोटि सभामुख बन्छ भने त्यही किराँती पूर्वमा फेरि चम्केको छ अर्को सालमा। तिमीहरूले यसरी दिमाग लगाऊ, यो कुरा दिमागमा सोच। म आज तिमीहरूको मिडियाको अगाडि के भन्दैछु भने सुबास नेमाङले कहिले पनि जीवनमा आफूले चिताएर आफ्नो इच्छाले राष्ट्रियघाती काम गर्छु भनेका छैनन्। उनीहरूले के गरिदिए भने सुबास नेमाङलाई एक दुईवटा कुरामा थिचोमिचो गरेर फटाइ काम गराइदिए, नभए सुबास नेमाङलाई त्यो लेख्न काम पनि थिएन। तिमीहरूले यो कुरा बुझ। सुबास नेमाङको मन रुन्थ्यो, सुबास नेमाङलाई हार्ट अट्याक गराइयो। आज यो प्रचण्डे चोर किरिया अहिले पुरा म जात बाँड्छु भन्छ, दुनियाँ पूर्वमा गएर किरियाको बाण गर किराँती भन्छ। अनि यो किरियाले ओलीले राष्ट्रपतिको यो गर्दाखेरि यसले रामचन्द्रलाई किन बनायो त? यसका मुखमा लात्तले दिएर यसको मुखबाट खुन छलाइदिनुपर्छ। तिमीहरूले यो कुरा जहिले पनि बुझ्नु। सुबास नेमाङले कहिले पनि किराँती विरोधी गरेको थिएन। सुबास नेमाङले कहिले पनि किराँती विरुद्ध अम्लो ठडा गरेको थिएन। जसले जे बोले पनि गाई नै काटेर खाए पनि सुबास नेमाङले मुखमा पानी हालेर बसेको छ। उसले बुझ्छ, इलाममा जन्मिएर इलाममा घिस्रेर काठमाडौँको संसद भवनभित्र त्यो बेलामा पस्ने नेता हो।
अहिलेका खोया बिर्के नेता जस्ता लाग्यो तिमीहरूलाई सुबास नेमाङ।
सर अब हामी अन्तिममा छौँ, अन्तिममा नि सर,
क्रिस्चियन सुबास नेमाङलाई कसले बनायो? एउटा कुरा भन। यिनै कुरामा आज घाती भयो भनेर भनेका छन्। तिमीहरूले बुझेका छौ यो कुरा? यही कुरामा चाहिँ घात भयो, यो कुराले गर्दाखेरि चाहिँ समस्या पर्यो भनेर सुबास नेमाङलाई गाली गरेका छन्। त क्रिस्चियनमा साइन गराउने, त क्रिस्चियन बन्नै पर्छ, नभए त मर्छस्। आज ज्ञानेन्द्र साईका टाउकामा पनि त गोली राखिएको छ नि। एमसिसी बोलो, राजेन्द्र लिङ्गदेनले बोलो, रवि लामिछानेले बोलो।
सर यो विषयमा हामी अर्को एपिसोडमा कुराकानी गर्ने छौँ आज होइन।
अनि त्यो होइन, यो विषय होइन त सुबास नेमाङको त्यो कुरालाई किन लखेट्नु? एउटा कुरा भन न, त्यो तिमीहरूले पनि बोल्नुपर्छ नि मेरा मिडिया साहब हो। त सुबास नेमाङलाई त्यसरी गाली चाहिँ किन गर्नु? के गरिदियो? त्यो गाली गर्ने व्यक्तिले अर्थ लाएर बोल्नु पर्यो, नभए मसँग आउनु पर्यो। के कुरामा चाहिँ उसले चाहिँ आज एउटा घाती मरो, एउटा छिमेकी अपराधी छ भने पनि मलामी जानुपर्छ। देशको सभामुख मर्दाखेरि गाली गर्ने, भोलि प्रचण्डै मर्दा पनि त्यो दिन गाली गर्न मिल्दैन। तिमीहरूले बुझ्यौ कि बुझेनौ? भोलि ओली मर्दा पनि त्यो दिन किन गाली गर्ने? हाम्रो पनि त त्यही वायु हो। ए बाबा, उहाँको आत्माले शान्ति पाओस्। राम्रा नराम्रा काम राजनीतिकमा हुनुहुन्थ्यो, त्यतिखेर कोही किराँती थिएनन्, यस्तो सामाजिक सञ्जाल थिएन। एक्लो केटो झापाबाट माथि इलामबाट झरेको मोकै भटुवास गोजीमा हालेर एउटा राजनीतिकमा एउटा कुर्लिएर संसद भवनभित्र होमिएको केटालाई आज 71 वर्षको हुँदाखेरि सराप्ने अपराधीहरू कुनै दिन मिडियामा भनेको थिएन।
त्यही पनि मृत भइसक्नु भएको व्यक्तिलाई।
कुनै दिन सभामुख सुबास नेमाङको कहिले पनि कसैले सामाजिक सञ्जालमा गाली गरेको मलाई देखाओ त।
सर हामी अन्तिममा छौँ, अन्तिममा सर।
अनि आज मर्दा किन गाली गरियो? अब तिमीहरूले यी व्यक्ति सबैभन्दा पहिला यो तारा बलाललाई गर यसका गालामा थप्पड हानेर सोध कि यसले के सुबास नेमाङजीले के गर्नुभएको थियो र तपाईँ यो आतङ्क मच कि ऊ एउटा किराँती थियो र आज धर्मको युद्धमा फेरि हालेको उसको मृतक शरीरलाई पनि भनेर तिमीहरूले यसरी अम्लो ठडा गरेर सोध्नुपर्छ मिडिया साहब हो, नभए काम छैन।
सर हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ सर?
जे पिटी बोल्दै नगर, जे यिनीहरूलाई सोध है, सुबास नेमाङले के गलत गर्नुभएको थियो, सुबास नेमाङलाई तपाईँले किन गाली गर्नुभयो, मरेकै दिनदेखि गाली किन गर्ने?
अन्तिममा
म यो हुँदैन, मेरो सनातनीमा यो छैन, यो गाई काटेर खाने गोरु काटेर खाने यिनै हिन्दू हुन्, यिनीहरूलाई सोध्नु। यो खाते यो खाना नपाएको क्रियाहरू हेर, यस्तो नगर, यस्तो यो गर्नै हुँदैन। किनभने ऊ सुबास नेमाङ भनेको दुईचोटि सभामुख भइसक्नुभयो, उहाँले देशलाई धेरै थोक दिनुभयो, उहाँले संविधान सभाभित्र पसेर कहिले पनि उच्च आवाजले बोल्नु भएन, उहाँले कहिले पनि धारीमा हात लाउनु भएन देशको लागि। त्यही भएर किराँती भनेको एउटा सभ्यता हो, यो सभ्यताले कहिले पनि आफ्नो राष्ट्रियलाई बेच्दैन। यो कुरा संसारका सबै व्यक्तिलाई थाहा छ, यो संसारका सबै एकदम मान्ने गुन्ने नासाहरूलाई पनि थाहा छ र यिनै चिजलाई विश्वभरि यिनै
त्यही त सर, जस्तो नि सर सुभाष चन्द्र नेम्बाङको निधनसँगै किराँत समुदायले एउटा ठुलो धरहरा गुमाउनु पर्यो र देशले एउटा ठुलो एउटा खम्बा चाहिँ देशको खम्बा भाँचियो होइन।
कति किराँती त खुसी भएका छन् देख्दैनौ त्यहाँ, कति किराँती खुसी भएका छन् चोर डल्लरेहरू। तिमीहरूलाई थाहा छ? तिमीहरूले यो कुरा बुझ्छौ? अब तिमीहरूले एउटा कुरा चाहिँ के बुझ भने मेरा दाजुभाइ हो, मिडिया साहब हो, योद्वारा जान्नु सुबास नेमाङ सिद्धिनु भनेको नि किराँतीहरूको धेरै नै पावर सिद्धिनु हो। यो कुरा खुद किराँतीले बुझेको छैन। जुन किराँतीलाई सम्हालेर राखिदिएको थियो नि सुबास नेमाङले, त्यो किराँती अहिले एउटा पनि छैन। थाहा छ तिमीहरूलाई यो कुरा? किराँतीबाट कति सालमा जन्मे, कति सालमा राजनीतिकमा होमिए, यत्रो यो साला यो पुरैभित्र राक्षसै राक्षस पसेको ठाउँमा एउटै किराँती गएर दुईचोटि सभामुख बन्छ भने मलाई थाहा छैन। यति भन्दै म बिदा माग्छु। Thank you.
हवस् त सर, धन्यवाद।
हस्।